Good morning, welcome back to my new vlog. So आजको नयाँ दिनको साथ सुरुवात गाइस। सो अस्तिको दिन चाहिँ हामीले चाहिँ गुन्द्रुक हाल्नुको लागि बयममा राखिरहेको थियौँ होइन, साग साग सुकाइसकेर। सो यहाँ चाहिँ छ गाइस गुन्द्रुक होइन, आज गुन्द्रुक निकालेर सुकाउनु पर्ने। अमिलो पनि त्यति भएको छैन भने त मेरो हातै राम्रो छैन होला, मैले हालेको नि त। बिल्कुलै ट्याङ्गा भएको छैन बोजू।
कस्तो छ तल तल अमिलो छै।
हिजोको दिन चाहिँ बोजू चाहिँ बिमारी थियो, अस्तिबाट बिमार भएको थियो क्या, डिसेन्ट्री लागेर लुज मोसन। बोजूले को नि तरुललाई के खाएको थियो अरे, त्यसको बादमा सिँगे माछाको झोल खाएको थियो, त्यहाँबाट त झन् लुज मोसन लुज मोसन होइन गाइस।
मजाले खाँदै पहेँलो हुन्छ।
खै त्यसको बादमा राम्रो भएको थिएन, हिजो फेरि बेसी भएको थियो। राति उठेर 12 बजीतिर फेरि तेल लगाएर मालिस गरिदिएँ, अनि अलिक राम्रो भयो होइन। सो यहाँ हेर्नुहोस्, अस्तिको दिन पत्ता हालेर यो गरेको क्या, बेसी खाँदै गर्दा पहेँलो हुन्थ्यो अरे, अहिले त हरियो नै छ है। सबै खनाइदिउँ क्या एकैचोटि?
कहाँ खनिन्छ, पानी छ त्यहाँ।
ए मैले चाहिँ गाई खेदाइसकेर त्यसको बादमा बाख्राहरू पनि बाँधिसकेर अनि त्यसको बादमा भाउजू चाहिँ गोबर सकेछ। अब चाहिँ खाजा खानु पऱ्यो। अब पहिला फर्स्टै खाजा खानुपर्छ क्या, गुन्द्रुक सुन्द्रुक निकालिसकेँ। खाजामा चाहिँ कोपी, फुलकोपी अनि सिम्की, त्यहाँबाट दाल है। हामी पनि गाइस टङटङ्गी लागिरहेछ। अब चाहिँ म चाहिँ बाँस काट्नुको लागि लागेको। अनि यहाँ चाहिँ हेर्न को आइरहेछ, हाम्रो गोजो नि, गोजो नि नि। अनि यहाँ चाहिँ हेर गाइस, टरा को आइरहेछ, माइकल भाइ। माइकल भाइ चाहिँ बहुत दिन क्या, अस्ति म परशुराम जाने अगाडि म खरसाङ गएको थिएँ नि त, त्यतिखेरबाट माइकल भाइ हाम्रो घरमा आएको थिएन र गायब भएको थियो र आज फेरि हेर न यहाँ। आमामामा, किन नआएको थियो अस्ति? यता आइज न, यता आइज न भाइ, कस्तो सरम गरेको, सल्टिनले हेर्दैन त, किन नआएको? म थिइनँ भनेर न के हो? हाँ? त्यो झुटको चाहिँ बाँस चाहिँ काट्नुपर्ने भन्नु गयो भने यो झुटको बाँस चाहिँ काटी काटी गरेर वहीँसम्म पुरा बडो घरको बाँस झाडी बेडासम्म लाग्नु आँटिरहेछ, ऊ वहाँसम्म पुगिरहेछ, खतम भइसक्यो यो चाहिँ। अब अलमोस्ट भन्नु गयो भने अब बेसी न बेसी 30वटा जति निस्किन्छ कि अब बाँसहरू पनि सबै काट्यो भने, अनि अलिकति छिप्पेको मिसायो भने तामा त अब काट्नु सक्दैन, तामालाई चाहिँ के गर्नु है, छिप्पेको बाँसहरू चाहिँ काटेर त्यसको बादमा चाहिँ निकाल्नुपर्छ गाइस, हो कि होइन गोजो? बाँसको ठुटा चाहिँ काटेर यसमा चाहिँ पानी रहेछ गाइस, सुन्नु त, यो पानी चाहिँ खानुपर्छ क्या। यस्तो उ त्यो भयो भने मजा आउँदैन क्या, यस्तो छिल्नुपर्छ। यो पानी खायो भने के हुन्छ तपाईँहरूलाई थाहा छ गाइस? अछेनमा मुत्दैन अरे यो पानी खायो भने। त यो सानो भाइलाई पनि खिलाउने हो। यहाँ अरे ल, उता पनि निस्किन्छ उल्टा। पानी खान्छ न, आगो आगो र उ ला। खतरा मिठो हुन्छ नि, मिठो लाग्यो? छ अलिकति अझै। पानी खाएर भाइलाई मजा लाग्यो अरे गाइस। नेक्स्ट टाइमबाट त अछेनमा मुत्दै मुत्दैन, अब ठुलो भइहालिस्, के को मुत्छेस् नि, मुत्दिनस् अब त। त्यही पनि खानु चाहिँ मिठो लाग्यो, नरिवल पानी जस्तै थियो नि। मलाई चाहिँ यस्तो खालको बाँस काट्नु छ, सिधा खालको चाहिँ। सिधा खालको चाहिँ घरको बलमा काम आउँछ, त्यही पनि अब के गर्नु, सामने छ, त्यसको लागि काटिदिइहाल्ने। यो सिधा खालको चाहिँ। टेढा खालको बादमा हेरौँ न त होइन, कति टेढा पनि काटिराख्नु। यहाँ हेर त गाइस, के साह्रो कालो कमिला यहाँ हेर त, आमामामामामामा, यस्तो खालको नि भाइ हेर त, पुरा रोटे जस्तो लागेको छ नि यो। थुप्रै। यो चाहिँ सुक्ना बाँस काम आउँछ दाउराको लागि भनेको, टोक्यो भने त अब यो के भन्छस्, रुवाइदिन्छ नि फेरि त।
टोक्यो भने खतरा।
यस्तो डिजाइनले बाँस अड्क्यो भने चाहिँ गाइस बहुत दिकदारी हुन्छ, त्यसको लागि सिँढी ल्याएको म माथिबाट सिध्याइदिने हो। झन्न झन्न गएँ म, बाँचेँ यार। पुरा खर्को लागि।
हुँदैन बाजे यसले कुखुरा खर नि खुट्टी बनाउनुको लागि। कहाँ काट्नु भन्दा? कहाँ काट्नु? त्यो हटा, हात हटा, त्यसरी बसेर हुन्छ? यहाँ बस, तल हिल्लिन्छ। यहाँ बस, यहाँ, यहाँ, यहाँ। राम्रोसितले यहाँ धर, यहाँ। ल, खुट्टीको नाप ल्याएको अरे। हिल्यो त अनि, राम्रोसितले बस। उता जुवा गर्दे भाइ, यता, यता जुवा गर, यता, यता, यता। यहाँ मोबाइलमा गर, जुवा गर, जुवा गर। ठुली ठुली हुनु ल भन्। यो चाहिँ खुट्टी कुखुराको खर बनाउनुको लागि नै यति यति गाडेर चौकी बनाउनु पर्छ। खै मलाई गरेको पुक्का दे, खै पुक्का गयो, पुक्का। यसो अब काम पनि गरिसकेँ एकछिन, अब अलिकति काम गरेँ, त्यसको बादमा सरकन्डा है 12 बजीको। यहाँ सरकन्डा पनि कति छ, सब माइकल भाइले खाएर खत्तम पार्यो है भाइ। खान्छस् पटेन्डा? मुखमा तामुल हालिरहेछ। कस्तो सानो फुच्चा फुच्ची भएर तामुल खाएको, हाँ? त यहाँ नआइज, मुखमा हालिरहेछस्। यहाँ खान्छ पिरो। यसरी खानुपर्छ यी पटेन्डा। यहाँ हेर्दा गाइस, यसरी। ए, मान्दे। जा। काट्दा काट्दा गरेर गाइस एकदम पुरा आधा उधी चाहिँ बनाइसकेँ। यहाँ यति साह्रो बनाइसकेको छु होइन, एक दुई तिनवटा छेडा खुट्टी काटेर रोलिङ लगाइदिएछु। अरू चाहिँ बादमा गर्नुपर्छ। अहिले चाहिँ सब्जी व्यापारी आइरहेको थियो, सब्जी व्यापारीले भनेको थियो मलाई चाहिँ फारसबिन, लाउ, राई साग चाहिँ टिपेर राखिदिनु भनेर होइन। लाउ साग, लाउ त बेसी साह्रो छैन, चारवटा जस्तो हुनुपर्ने, छेडा चारवटा जस्तो हुनुपर्ने होइन। अरू फारसबिन छ, त्यसको बादमा राई साग छ होइन, अलिकति त्यो पनि टिप्नुपर्ने। टाटा गर त भाइ, ओइ टाटा गर्न। हजुर। तेरा बाउ लाटा। आइज यहाँ सिन्दुरै लाग्छ भरे, तेरो ढुकुरमा सिन्दुर लाग्यो भने खत्तम हुन्छ नि। यता, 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 मातेको बुढा, यता। हिँड, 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 हिँड। ऊ, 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 ऊ। आइज, आइज, आइज। ऊ नाना पटेकर दादा, ओ यता आइज जल्दी। ऊ होइन, ऊ कपडा दिन्छ अरे नाना, ऊ। आइज, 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 दादाले कपडा दिन्छ अरे। उहाँ, उहाँ। खै दादा, नाना पटेकर खै? खै? नाना दिन्छ अरे नाना पटेकरले। माग एउटा। माग, माग, दादालाई यहीँ रहेछ। माग, माग, खै दिनु भन्। दिनु भन्। को? को? दिनु भन्। दिनु भन्, कपडा दिनु भन्। को? को हो त्यहाँ, को छ? अनि त्यसले के गर्छ अनि? ला, कस्तो खालको मान्छेलाई देख्ने त्यो रुन्छ त अनि। अनि के गर्छ त अनि त्यो गयो त अनि। ला, बङ्गाली भन्छ नि, खेदाउनु भन्छ। नाना खिच, नाना। खतरा रुनेको हेर्दा। भाइ, नाना पटेकर कसरी रुन्छ? नाना, होइन, होइन, छाड, छाड, त्यो दादाको दिएर होइन, दादाको। नाना पटेकर कसरी रुन्छ? गयो, जानु दे। हिँड, हिँड, उता हिँड, उता, उता। ल, एउटा फेरि माग्दै गयो, हात थाप्दै। चुल काट्नुको लागि मेसिन ल्याएको अरे, यहाँको रोको रोइ भइरहेछ। घाम अस्ताउनु आँटिसक्यो। कतिखेर चुल काट्ने हो, कतिखेर सब्जी उठाउने हो, कतिखेर बाख्रा कुखुरा खर बनाउने हो। पहिला फर्स्ट चाहिँ कुखुरा खर बनाउँछु भनेर सोचेँ, फटाफट गरेँ, बादमा फेरि भएन। अब चाहिँ फेरि सब्जी उखाल्ने, त्यसको बादमा चुल काट्नुपर्छ गाइस। यहाँ के हो? यहाँ छ नि त अनि। ए, यहाँ हेर्नुहोस् फारसबिन, कहिलेको फारसबिन अहिले बल्ल फल्दैछ। हुन्छ बज्यू। अर्ग्यानिक फारसबिन के हाम्रो यहाँको गोबरले एक्ला फुलेको है, म दबाई सबाई नहालेको। भन्नु गयो भने यो फलेको होइन, मतलब छरेको चाहिँ 1.5 महिना हुनु आँट लाग्यो होला। कहिले छरेको नि, बिचरा घाँसहरू चाहिँ उम्रिँदै पच्दै जाँदै थियो बाख्राहरूले खाएर। यहाँ हेर्नु न, यो कस्तो खालको फारसबिन, यत्रो यत्रो खालको। योभन्दा ठुलो त चिकु ब्लग्सको घरमा थियो होला, यही ठुल्ठुलो खालको फारसबिन सट्टे सट्टे परेको। हाम्रो यहाँको त यत्रो यत्रो। हेर्नु न, यो के हो, यो फारसबिन हो यो? अब चाहिँ पाइयो ठुलो खालको फारसबिन, हेर त यहाँ। अब यी उहाँ चिकु ब्लग्सको घरको जस्तै फारसबिन थुप्रै भइसक्यो। यति टिपेको मैले फारसबिन। यो चाहिँ बज्यू म बिक्री गरेर यसको पैसा चाहिँ एक्स्ट्रा राख्छु ल। घुम्नु जान्छु म। ইয়াতে চাই লবি গাইস, কিমান আছে फारसबिन। थुप्रै रहेछ है।
यहाँ पनि छ, एक टोकरी त हुनुपर्ने। ल। मैले लिएर गएको बोजू यो। हाम्रो बाजेले चाहिँ हेर्न गाइस के गर्दैछ यहाँ, हातको पो चुल काट्दै रहेछ। यति फारस बिन हुँदैन बाजे। ल के गरेको फेरि हातको चुल काट। भोलि बजार लिएर गएको हेर्नु त कति हुन्थ्यो? कसरी किलो छ बजारमा?
40 रुपियाँ किलो छ।
भएको छैन, भएको छैन।
यो तरकारी खानु मिठो हुन्छ।
अझै अझै हाल्ने, तलै छ।
यो खानु भए त त्यो खानु मिठो हुन्थ्यो होला।
4 किलो। आमामा, रोटी ल्याउनु खानुको लागि। यो हो।
कमला दिदी अस्ति सङ्क्रान्तिमा बोलाएको थियो नि त, गएन नि त।
यहाँ
अनि अहिले
तँलाई कहाँ ओ हातमा छ?
कमला दिदीले बोलाएको थियो त मलाई, अनि बोजूहरूलाई एउटा एउटा लगिदेऊ भनेर दिएर पठाएको। अस्ति सङ्क्रान्तिमा बोलाएको थियो, गएन नि त, अनि आज पोलेको रहेछ, अनि फोन गरेर बोलायो।
वाह, आफ्नो पनि खाने साला, मेरो पनि खाने।
5 किलो।
हेलिकप्टर टाटा, हाम्रो फुपू लाटा। यस्तो धराप जग्गामा लाउ टिप्नुको लागि उठिरहेको छु। आमै, त्यही त, यो पनि पेडाकै गयो भने त बाजे। यहाँ चाहिँ एउटा रहेछ, सानो रहेछ, एक पो साइजको। थुप्रै गोटा त लाग्नु लागेछ हौ दह्रो। यहाँ दौडा रहेछ, यत्रो यत्रो छ, हुन्छ यत्रो यत्रो। अँ हजुर, होइन हुन्छ, एउटा छ बोजू। भाउजूलाई हेर्नु न उहाँ कहाँ हिँडेको भाउजू? यहाँ छ, छ राख्नु है, म देखाउँछु। यी यत्रो छ यी। यहाँ अरे लोकल लाउ है, लोकल लाउ यत्रो छ बोजू, दिनु। हेलिकप्टर टाटा, हाम्रो बोजू लाटा। त्योभन्दा यो चाहिँ ठुलो छ नि त, तिनवटा एकै जग्गा छ नि त।
त्यो मात्रै अर्को यता बुढा हुँदैन त्यो अर्को।
न हुँदैन होला, कोलिलै छ। यसपालिको लाउ त दह्रो फुलेको रहेछ, यहाँ पनि दोडा दोडा रहेछ हेर्नु त, पन्दाङ पुन्दुङ। लो त्यो चाहिँ हात थापिराखेर चाहिँ म चाहिँ फोटो मार्दै बसिरहेको छ। छ।
त्यहाँ झन् ठुलो रहेछ।
इस। यो गाइस बम। अरू यहाँबाट देख्नुहुन्छ हाम्रो घरहरू होइन, यो चाहिँ कल, यो दाउरा राख्ने, त्यहाँबाट ढिकुटी, अनि यो ठुलो घर। पहिलापट्टि घर चाहिँ उता बरन्डा फर्काएको थियो, यसपालिको चाहिँ यतापट्टि फर्काइदिएको। भयो नि बोजू? अँ नाम दिन्छु। यहाँ चाहिँ छ 4.5 किलो फारसबिन, यहाँ चाहिँ छ 5वटा लाउ, 20 20 60 40 50 60 70 80 90 100 100 180 180। दाउरा पनि लिएर आएको अरे।
यो त भोगन्डा पनि ल्याएको यो हो।
दाउरा दाउरा नेट हो यो, त्यो फेकेको नेट
राम्रो छ नि।
उहाँ उनीहरूले फेकेको हो, यो लगाउनु सक्छ नि त अनि बाढीमा।
होइन, यसको माथि चिम लगाएको थियौँ त, अनि यो चाहिँ उकाउँदै सबले आफ्नो आफ्नो ल्याएको, सबले आफै आफै ल्याएको। कृष्ण काका हामीले भाग गरेको।
ठुलो छ क्या यो,
राम्रो छ नि।
को को ल्याएको?
यसरी उहाँबाट लगाइदिनु अनि। हाँ बोजू, ऊ त्यो बेडामा माथि यसरी टाँगिदिनु, हाम्रो घर कसले देख्दैन भनेर। भत्किएको घर छ क्या, त्यसलाई पनि बेडामा यसरी लामो टाँसिदिनुपर्छ, कसले देख्दैन नि हो। चुल गाइस यसरी नै काट्छु, इभन अहिले होइन पहिलादेखिबाट चुल चाहिँ म यसरी नै काट्छु होइन। पछाडिपट्टि मेरो एउटा ऐना देख्नु हुनसक्छ, अरू अगाडिपट्टि एउटा ऐना चाहिँ दुई साइडतिरै, मतलब दुई साइडको ऐनाले काम गर्छ, एकतिरको पछाडिको हेर्न सक्छ, अगाडिको फेसबाट म्याच गर्न सक्छ कि। म यसरी नै चुल काट्छु, हेर्दै गर्नु तपाईँहरू म कसरी चुल काटेर फिनिसिङ देखाउँछु। बट म यहाँ चाहिँ मोबाइल राख्ने केही उतै छैन, त्यसको लागि काटिसकेपछि तपाईँहरूलाई देखाउँछु है। गाइस अहिले चाहिँ चुलसुल काटिसकेर यस्तो दादासँग हस्पिटल जानुको लागि आएको होइन, धनराज दाको उसको आमा चाहिँ एडमिट गरेछ अरे, त्यसको लागि म चाहिँ निक्लिहालेको। सो गाइस यो चाहिँ हो मेरो फाइनल लुक, चुल काटेको होइन, यसरी चारैतिर आफै काटेको, एकदम कस्तो लागेको छ, डल्ले फर्सी जस्तो लाग्दै होला होइन।